3 चम्मच धनियाँ गेडा, लोकल धनियाँ होस् सानो,
हजुर, म त रोपेको छु कि आएको
अनि 3 चम्मच साँझ एउटा सिसा गिलास राख्नु होला घरमा अनिवार्य रूपमा, अरूमा चल्दैन फेरि। सिसा गिलासमा 3 चम्मच हालेर त्यसलाई एकपटक पखाल्नु होला, धुलो सुलो हुन्छ। अनि त्यो सिसाभरि भरेर पानी भिजाएर रन्दिनु होला, ढाकेर रन्दिनु, टक्क लगाएर ढाकिदिनुहोस् साँझ, ठिक।
हजुर।
बिहान उठेर त्यसलाई आफ्नो जो दैनिक नित्य कर्म हुन्छ त्यो सकिसकेपछि त्यसलाई टक्क धनियाँको गेडा मात्रै निकाल्नुहोस्, सिलौटामा राख्नुहोस्, मजाले पिस्नुहोस् लोहोराले, मसिनो चटनी बनाउनुहोस् पिसेर। त्यो सिलौटामा मसला ससला सबै राम्रोसँग पखाल्नु होला, या छुट्टै ढुङ्गामा पिस्नु होला, त्यसलाई मसिनो पिस्नुहोस्। पिसेर चाहिँ त्यो लेदो बन्छ, त्यसलाई खुर्केर एउटा भाँडामा राख्नुहोस्। अनि त्यो भिजाएको गिलास एक गिलास पानी छ, त्यो पानी अनि अरू एक गिलास पानी थप्नुहोस्, 2 गिलास पानी भयो।
हजुर।
अनि त्यसमा हालेर एउटा राम्रो भाँडोमा, शुद्ध भाँडोमा, या माटाको भाँडो या चाहिँ के अरे कुनै पित्तलको भाँडो या राम्रो कुनै स्टिलको भाँडोमा त्यसलाई बिस्तारै सानो ग्यास बनाउनुहोस्, पाक्न दिनुहोस्। अरू काम गर्नुहोस् अब आफ्नो यताउता, सम्झिनु होला पकाउँदैछ भनेर बिर्सिनु होला, जल्ला। त्यसलाई चाहिँ बिस्तारै त्यो सानो ग्यास गराएर पाकिरहन्छ, ग्यासमा त होला नि पकाउने होइन, पाकिरहन्छ।
हजुर।
पाकेर ठ्याक्क अब एक गिलास जति बच्यो भन्ने चाहिँ यसो अनुमान हुन्छ, त्यहाँ हेर्नु होला, एक गिलास खिइन्छ, एक गिलास बच्यो भने निकाल्नु होला, अनि छानेर टक्क एउटा गिलास राख्नु होला, अनि मनतातो भयो भने पिउनु होला। एक टाइम भयो बिहान।
हजुर।
अब फेरि त्यस्तै गरेर फेरि 3 चम्मच सिसा गिलास भिजाउनुहोस्, ढाकेर रन्दिनुहोस् बिहान। अनि फेरि साँझ ट्याक्क कति बजे, ठ्याक्कै 4-5 बजेतिर, ल खाना खाने 6-7 बजे खाना खाने हुन्छ, 4-5 बजेतिर, 4 बजे या 5 बजेभित्र फेरि त्यसलाई निकाल्नुहोस्, फेरि पिस्नुहोस्, फेरि 2 गिलास हालेर पानी हालेर पकाउनुहोस्, फेरि 1 गिलास बनाउनुहोस्, फेरि पिउनुहोस्। बिहान 3 चम्मच, साँझ 3 चम्मच नियमित रूपमा धनियाँ खानुभयो भनेपछि त्यसले दुई प्रकारको थाइराइड, हाइपोथाइराइड र हाइपरथाइराइड दुइटैलाई जरैबाट निर्मूल गरेर फालिदिन्छ। 3 महिनाभन्दा बढी खानै पर्दैन कुनै पनि थाइराइडलाई, म्याक्सिमम् 3 महिना भन्दै मैले। त्यसकारण यो तरिकाबाट चाहिँ खानुभयो भनेपछि तपाईँको थाइराइड ठिक हुन्छ। बार्ने भनेको आयोडिन नुन नखाने, मह नखाने, गोबी पत्ताकोपी फुलकोपी नखाने, केरा नखाने थाइराइडकाले यी चिजहरू बार्नुपर्छ। केही चिज थाइराइडको लागि त यो हो, तपाईँ आफै डक्टर बन्ने हो थाइराइडको लागि, ठिक छ।
हजुर।
अनि त्यसपछिबाट तपाईँको चाहिँ किडनीको लागि, किडनीले फङ्सन गर्न छोडेको छ, किडनीले पानी छान्ने तरिका हुन्छ किडनीको, त्यो चाहिँ के अरे सक्रिय हुने चाहिँ सक्रिय छ, त्यो अलिकति निष्क्रिय भएर बसिरहेको छ किडनी। त्यस कारणले के हुन्छ भनेपछि तपाईँको पिसाबमा प्रोटिन लिकेज भनिदिन्छ डाक्टरले नि, त्यो पचाउनु पर्ने हो, पचाउन सक्दैन, त्यसले छान्न सक्दैन, छोडिदिन्छ।
हजुर।
यसको मतलब के हो त भनेपछि किडनी चल्न थोरै कम गरेको छ, बिग्रिया त होइन, त्यो बिग्रिया होइन, थोरै केही कारणले गर्दाखेरि निष्क्रिय भएको छ, त्यसलाई सक्रिय गर्न सक्छ। सक्रिय गर्ने विधि भनेकै त्यही हो। यहाँ नानाले पुनर्नवा खानुभयो, त्यस्तै गरेर हामी पुनर्नवा दिन्छौँ एउटा, अनि एउटा चाहिँ यो गोखरू भन्ने चाहिँ जो छ यो दुईवटा, यो झोल हो, यो चाहिँ गेडा हो। यो गोखरू किडनी इन्फेक्सनदेखि लिएर राम्रो काम गर्छ किडनीको लागि। अनि एउटा पुनर्नवा भन्ने हुन्छ, पुनर्नवा पनि यस्तै हुन्छ एउटा, एउटा यस्तै हुन्छ। फेरि यति दिनुपर्छ, यति खानुपर्छ तपाईँले। त्यो पुनर्नवाले फेरि यसलाई मात्रै काम गर्दैन, फेरि अरूलाई पनि काम गर्ने हो त्यसले। तपाईँको चाहिँ त्यो जो पाठेघरमा चाहिँ जो मासु पलाएको डल्लो छ होइन, जो त्यहाँ चाहिँ जे छ त्यहाँभित्र जो फोहोर छ त्यसलाई पनि शुद्धिकरण गर्ने काम त्यो गर्छ। अनि त्यसको लागि चाहिँ के छ भनेपछि फेरि एउटा यहाँ छ यो कचनार लेखाएको छ यो गोली, र यसकै कचनार लेखेको यस्तै बोतल हुन्छ, एउटा झोल हुन्छ, त्यो दुईवटा, यो दुईवटा तपाईँले खानुपर्छ, अलि लामो समय खानुपर्छ। यो सबै थाइरोइडको लागि त 3 महिना भयो पुग्यो तपाईँलाई त्यो, यो अलि 6 महिना 1 वर्षसम्म लगभग खानु पर्ला। यो एउटा 45 दिन हुन्छ, यो 3 महिना भइहाल्छ, यो पनि 3 महिनै हुन्छ होइन। त्यसपछि यो अर्को थप्नुपर्ने हुन्छ पछि। कुनै पनि औषधि खाएपछि एक हप्ता लगातार साँझ बिहान साँझ बिहान 7 दिन खानुभयो भने 8औँ दिनमा परिणाम पक्का आउँछ। सामान्य परिणाम 3 दिनमा आउँछ, 72 घन्टामा, त्यो तपाईँले महसुस गर्न सक्नुहुन्न।
हजुर।
अलि राम्रो मान्छेले अलि सेन्सिटिभ भएको चाहिँ होइन, संवेदना चाहिँ राम्रो छ भनेपछि थाहा त हुन्छ, तर 7 दिनमा पक्का एउटा थाहा दिन्छ, 14 दिनमा अझै परिवर्तन देखिन्छ, 21 दिनमा अझै परिवर्तन देखिन्छ। यस्तै गरेर चाहिँ त्यो परिवर्तन बढ्दै जान्छ। लगातार खाने औषधि लगातार खान नछोड्ने, कुनै पनि हालतमा तपाईँ कहीँ पाहुना पर्न जानुभयो, कहीँ यात्रामा जानुभयो, सम्झिने मैले सबै चिज खाना बिर्सिनु होला, सुत्न बिर्सिनु होला, तर यो खाना नबिर्सिनु होला। यो खानाभन्दा पनि महत्त्वपूर्ण चाहिँ यो हो तपाईँलाई। यसले तपाईँलाई चाहिँ कालबाट बचाउँछ, यसले तपाईँलाई रोगबाट बचाउँछ। एक दिन खाना छुट्यो त केही आपत्ति भएन, झन् राम्रो भयो, शरीरले शुद्धिकरण गर्छ। तर एक दिन यो खाना छोड्नुभयो भने के हुन्छ भने त्यो लगातारको चाहिँ जुन छ नि ब्रेक भयो, त्यो क्रमभङ्ग भयो, त्यहाँ क्रमभङ्ग हुनासाथ गडबड हुन्छ। फेरि अर्को दिनबाट त्यहाँ त्यति दिन खाएको फेरि खर्च गर्थ्यो, फेरि अर्को दिनबाट फेरि क्रमिक रूपमा जाने अगाडि हो। जसरी हामीले खेतमा पानी चार्दा यहाँबाट हाल्यौँ नि, मोडा यहाँ छ, पानी चार्दै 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 गयो, यति बाँकी रह्यो।
यति बाँकी रह्यो पानी हामीले मारिदियौँ भने फेरि 4 नम्बर के भयो कि फेरि यहाँबाट हाल्नु पऱ्यो नि पानी, हो कि होइन? यही सिस्टम हुन्छ शरीरमा। कुनै औषधि लगातार लगातार तपाईँको विशेष गरी नाकमा हाल्ने त्यो छ, त्यो सम्झाउँछु मैले, त्यो लगातार त्यो 3 महिना लाग्छ। नाकबाट हाल्न सुरु गरेको यहाँ मस्तिष्कमा, सानो मस्तिष्कमा पुरै मस्तिष्क भिजाउनुलाई अन्तिम भागसम्म पुग्नुलाई ठ्याक्कै 90 दिन लाग्छ। त्यो 90 दिनसम्म लगातार एक दिन पनि क्रमभङ्ग हुनु भएन। त्यहाँ सम्झिनुभयो तपाईँले 25 दिन राख्नुभयो, एक दिन बिर्सिनु भयो या अल्छी लाग्यो तपाईँलाई भने एक दिन त हो, या कोही पाहुना पर्ने यात्रा जाँदाखेरि बिर्सिनु भयो घरमै भने अब छुट्यो नि। अब फेरि त्यो तपाईँले 25 दिन हालेको गायब भयो, खेर गयो, त्यो काम लागेन। अब फेरि अब अर्को दिन हाल्दाखेरि फेरि एक दिन गर्ने हो त्यसलाई। अब यसरी यति महत्त्वपूर्ण औषधिको जो महत्त्व छ यसलाई बुझेर गर्नुपर्छ। किनभने 80% डाक्टर त आफै रोगी हो, तपाईँहरू आफै 80% रोगी हो, डाक्टर हो। हाम्रो त माध्यम मात्रै हो, यो औषधिले मात्रै र हामीले मात्रै केही गर्ने होइन। जबसम्म तपाईँ सक्रिय हुनुहुन्न, जबसम्म तपाईँलाई यहाँ लेखेको छ यो खानु होला, यो नखानु होला, यसरी गर्नु होला, यसरी गर्नु होला भन्ने जो हामीले सम्झाएका छौँ, यदि तपाईँले त्यो गरिदिनु भएन भने, यदि यो औषधि नियमित सेवन गरिदिनु भएन भने त्यो अर्थ रहेन। यता पैसाको पैसा गयो, उता हाम्रो बदनाम भयो। हामीले दिएको चिज कसैलाई काम गरोस्, कसैको जीवन बचाओस् भनेर हामीले दिएको हो। एउटा दिएका थियौँ, फिर्ता गरिदिनु भयो नि। अरू कुरा के भयो, विश्वास भएन, पूर्ण विश्वास। उहाँले सोध्नु होला, अहिले उहाँलाई सोध्नुहोस्, व्यक्तिगत रूपमा चिन्नुहुन्छ अझ राम्रो होइन। मैले भन्दा तपाईँहरूले बढी चिन्नुहुन्छ उहाँलाई। उहाँको आउने बेलाको अवस्था कस्तो थियो मैले देखाएको छु, अहिलेको अवस्था कस्तो छ। अब उहाँले आफै भन्नुहुन्छ कि म कस्तो अवस्थामा थिएँ, धेरै सुधार भयो। हामीले भनेको त होइन, हामीले गफ लगाएको होइन, स्वयं उहाँले हो। त्यसै गरी अस्ति अस्ति गरी एकजना आउनु भएको थियो, उहाँले पनि त्यस्तै भन्नुभयो। घरैमा परीक्षण गरेर सबै तयार गरेको उहाँले औषधि ल्याउनु भएन, यहाँ आउनुभयो। यहाँ चाहिँ केही थप थप गरिदिएँ मैले। 7 वर्ष उहाँले चाहिँ सुगरको प्रेसरको औषधि खाएको मान्छे, 7 वर्ष एकै दिनमा चट्टै छोडिदिनु भयो त्यो औषधि, स्वाट्टै छोडिदिनु भयो। मैले भने ठुलो विश्वास गर्नुभयो, छोडिदिनु भयो। अनि खानपिन पुरै परिवर्तन गर्नुभयो, अनि केही समय औषधि खानुभयो। अहिले लगभग 1 वर्ष भयो उहाँले औषधि खान थालेको। अहिले रिपोर्ट लिएर आउनुभएको थियो, पुरा normal, pressure normal, sugar normal, kidney, liver, sugar सब पुरा नर्मल रिपोर्ट। अहिले ढुक्क हुनुभयो, अति खुसी हुनुभएको छ, मोटी गाडी हुनुभएको छ, जानुभयो। अलिकति उहाँको महिनावारी समस्या रहेछ, केही थपिदिएँ मैले, औषधि लगाउनु भयो। नियमित खाएपछि समस्या समाधान गर्छ। यो खाएपछि यो के गर्ने, रोगीले मात्रै खाने पनि होइन, यो निरोगीले पनि खान मिल्छ, यसमा कुनै साइड इफेक्ट छैन। निरोगीले खाएपछि रोग लाग्न दिन्न, रोगीले खाएपछि रोग निको पार्छ। त्यस कारण यो के हो त, यो औषधि होइन, यसलाई हामीले पञ्चगव्य उत्पादन भन्छौँ। पञ्चगव्य खाद्य तथा पेय अन्तर्गत पर्ने हुन् यिनीहरू, पेय पदार्थहरू हुन्, सबैले खान मिल्छ। यो मैले खाए पनि हुन्छ, उहाँले खाए पनि हुन्छ, उहाँले खाए पनि हुन्छ। रोगीले खाएपछि रोग निको पार्छ, निरोगीले खाएर रोग लाग्न दिँदैन। त्यसकारण यसको साइड इफेक्ट केही पनि छैन। शरीरलाई शुद्धिकरण गर्ने हो, विष नाश गर्ने हो शरीरमा थुप्रेको। त्यसरी नियमित रूपमा काम गर्नुभयो र भोजनलाई विशेष गरी ध्यान दिनुभयो भने भोजन बिग्रेरै तपाईँको भएको हो, तपाईँको कोही रोग सरेर सल्किएर कसैको सरुवा भएर आएको त होइन नि रोग। के भयो त भने बिस्तारै बिस्तारै हरेक दिन दैनिक रूपमा हामीले यस्ता गल्तीहरू गऱ्यौँ, थाहा नपाएर गऱ्यौँ गल्ती। कहिलेकाहीँ थाहा पाएर पनि हामीलाई अल्छी लाग्छ, कहिलेकाहीँ हामीले थाहा पाए पनि हामीलाई लोभ लाग्छ, लालच लाग्छ, पैसाको लोभ लाग्छ, ग्यासको लोभ लाग्छ र हामी प्रेसर कुकर पकाउँछौँ, हो कि होइन? यो प्रेसर कुकरभन्दा त मेरो शरीर महत्त्वपूर्ण हो, ग्यास जतिसुकै खर्च होस् होस्, समय जतिसुकै खर्च होस् होस्, म चाहिँ बदल्छु भनेर चाहिँ तपाईँको अठोट भयो, तपाईँले विश्वास पूर्ण विश्वासमा लिनुभयो भने प्रेसर कुकर फालिदिनुहोस्। फालेर कसौडी ल्याएर पकाउन थाल्नुभयो भने अब प्रेसर कुकरमा 15 मिनटमा पाक्थ्यो भने अब कसौडीमा 1 घन्टा लाग्छ दाल पाक्नलाई, 50 मिनट 1 घन्टा लाग्ला। अब 1 घन्टामा ग्यास पनि खर्च भयो, समय पनि गयो, तर तपाईँ शरीर त रोगबाट बच्यो नि। त्यो बचेको समय र त्यो बचेको पैसा, ग्यासबाट बचाएको पैसा तपाईँको समय कहाँ जान्छ पछि? अस्पतालमा गयो। यही भयो तपाईँहरूलाई। औषधि जानुभएको छ, खानुभएको छ, उता जानुभएको छ, डाक्टर परिवर्तन गर्नुभएको छ, अस्पताल परिवर्तन गर्नुभएको छ, तर के भएको छ? दुःख पाइएछ, धक्कामुक्का खाएको छ, अर्को कुरा, एउटा कुरा पैसा खर्च भएको छ, अर्को कुरा तनाव थपिएको छ, परिवारमा चिन्ता थपिएको छ। एउटा मान्छे रोगी भयो भने पुरा परिवार तनावमा आउँछ, पुरा परिवार भोगेको मान्छेलाई थाहा हुन्छ। मैले देखेको छु गाउँघरमा, हजुरहरूले पनि भोग्नु भएको छ घरमा। तपाईँ एउटा कारणले गर्दा परिवारमा सबैलाई तनाव छ कि छैन? पैसा सबै खर्च भएको छ कि छैन? समय गएको छ कि छैन त्यहाँ? यति कुरा चाहिँ हामीले यदि थोरै परिवर्तन गरिदिएको भए, भाँडा परिवर्तन गरिदिएको भए, मुखलाई अलिकति नियन्त्रण गरिदिएको भए यो दुःख आउँथेन नि। किन अब जान्नु भएन, अघि थाहा भएन, अब थाहा पाएपछि अब परिवर्तन गर्नुहोस्।
थाहा भएन।
परिवर्तनको परिणाम अवश्य राम्रो हुन्छ, बिस्तारै बिस्तारै परिणाम आउँछ। यसले आज खायो भोलि चट्ट पार्ने होइन, बिस्तारै बिस्तारै। जसरी तपाईँलाई रोग लाग्नलाई लामो समय लाग्यो नि, एउटा तुरुन्तै रोग लाग्यो त होइन हो, यस्तै गरी बिस्तारै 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 रोग पनि निको हुन समय लाग्छ।
नाइ।
प्रतीक्षा गर्नुपर्छ, धैर्यता हुनुपर्छ हैन, विश्वास हुनुपर्छ र सजग हुनुपर्छ। म स्वास्थ्य सम्बन्धी सजग छु भने मात्रै म निरोगी रहने हो। अब बजार जानुभएको छ घुम्न, कोही मेला लाग्यो, हाट बजार लाग्यो, घोराइ मेला पनि लाग्छ होइन, पटक पटक अस्ति फेरि लागेको छ मेला, त्यहाँ जानुभयो, जाम घुम्न जानुभयो, साथीहरूसँग जानुभयो, दिदीबहिनीहरूसँग जानुभयो, त्यहाँ चाहिँ सर पकौडी फ्राई गरेको छ, त्यहाँ समोसा फ्राई गरेको छ, त्यहाँ जेलेबी फ्राई गरेको छ, त्यहाँ चाहिँ चाउचाउ बनाएको छ, त्यहाँ चाउमिन बनाएको छ, पैसा पनि टन्न छ, भोक पनि लागेको छ, गएर खाइहाल्नुभयो। मन थाम्न सक्नु भएन, जिब्रो थाम्न सक्नु भएन, परिणाम के हुने हो? पैसा पनि गयो, रोग पनि ल्याएर आएन हामीले। तर त्यतिभन्दा तपाईँले भोकै लाग्न दिनुहोस्, भोक लाग्नु राम्रो कुरा हो। भोक लागेर भोकलाई खटाएर भोकलाई नियन्त्रण गरेर घर गएर आफूले बनाएर चाहिँ खाएको भए पैसा पनि बच्ने थियो, स्वास्थ्य पनि बच्ने थियो, सजिलो थियो कुरा त, स्वस्थ रहने त। अब तपाईँले पैसा पनि खर्च गर्नुभयो, पैसा खर्च गरेर रोग किन्नुभयो कि हाम्रो त समस्या यही छ अहिले संसारमा, यही त भएको छ, देखाएको छ नि हामीले। पैसा खर्च गरेर हामीले रोग किनेर ल्याउने हो। घरमा भएको चाहिँ तोरीको तेललाई हामीले विश्वास गर्दैनौँ, दाङमा त्यत्रो तोरी खेती हुन्छ विश्वास गर्दैनौँ, हामीले कहाँ कहाँबाट कसले कसले ल्यायो रिफाइन तेलमा विश्वास गर्छौँ हामीले। त्यसकारण यो खानपिन परिवर्तन, यो जीवनशैलीको चाहिँ जो परिवर्तन हो, यसबाटै रोग निको हुने हो। केवल औषधि मात्रै खाएर, केवल जडीबुटी मात्रै खाएर केवल चाहिँ के अरे म रोग निको हुन्छु भन्ने चाहिँ सोच्नु भएको छ भने हुँदैन कहिले पनि। यहीँको जाग्ता परामान जिउँदो जाग्दो परिमाण त यही हुनुहुन्छ नानी भन्नुभयो, उहाँको चाहिँ अपरेसन गरेर फाल्ने भन्नुभएको थियो, तर राम्रो भयो होइन, हुन्छ, सबै समस्या निको हुन्छ, धैर्यता हुन्छ। तपाईँको धेरै रोग छन्।